लामो समयदेखि बिरामी रहेकी अनिता खड्काका श्रीमान विनोद खड्काले दोस्रो विवाह गरेका छन्। विनोदको विवाह सार्वजनिक भए लगत्तै यतिबेला सामाजिक सञ्जालमा सबैले आआफ्नै टीका टिप्पणी गरिरहेका छन्। विनोदको यो दोस्रो विवाहलाई कसैले सकारात्मक रूपमा हेरेका छन् भने कसैले नकारात्मक रूपमा टीका टिप्पणी गरिरहेका छन्। एक थरीको धारणा विनोदले बिहे गरेर राम्रो गरे, उनको पनि आफ्नो जिन्दगी हो, बैसा जोबान हुने बेलासम्म बिरामी श्रीमतीको स्याहार सुसार गरेर हुँदैन, अब झन् अनितालाई राम्रो हुन्छ, स्याहार सुसार पाउँछिन्, किनकि सधैँ अमाजुले मात्रै कुरेर बस्ने कुरा हुँदैन। विनोदले केही काम गर्नु पर्यो सधैँ सहयोग मागेर नि चल्दैन र दिँदा पनि दिँदैनन्। यस्तो अवस्थामा अनिताको हेरचाह, छोरीको लालन पालन अनि विनोदका लागि दरिलो हात बन्न सक्छिन् अब नवदुलै भन्ने एक थरी छन् भने अर्को थरीको धारणा के छ कि श्रीमतीको नाममा करोडौँ कमाएर अहिले उनै बिरामी श्रीमतीको स्वीकृत भन्दै बिहे गर्न मिल्छ? यदि अनिताको ठाउँमा विनोद भइदिएको भए के श्रीमानको स्वीकृति भनेर अनिताले अर्को श्रीमान घरमा ल्याउन मिल्थ्यो? के सही के गलत लिन नसक्ने बिरामी श्रीमतीको स्वीकृत भनेर यसरी बिहे गर्नु सरासर गलत हो। नेपालको कानुनले पनि यसरी विवाह गर्नु गैर कानुनी मान्दछ भनेर सबैले आआफ्नो धारणा यति बेला सामाजिक सञ्जालमा व्यक्त गरिरहेका छन्। अनिता 2077 सालदेखि बिरामी भएर बिस्तारामा छन्। अहिलेसम्म उनलाई उनका श्रीमान विनोद खड्का र विनोदकी दिदी राधा खड्काले उपचार र हेरचाह गर्दै आएका छन्। अब कुरा गरौँ अनिता यस्तो हालतमा कसरी आइन् त? विनोद र अनिताको विवाह भएको थियो 2072 सालमा। तबसम्म पनि अनिता ठिकठाकै थिइन्। 2074 सालमा विनोद र अनिताले छोरीलाई जन्म दिएका थिए, जुन छोरी आहना खड्का अहिलेको चर्चित टेलिसिरियल कान्छीमा बाल कलाकारको उत्कृष्ट अभिनय गर्छिन्। उनलाई धेरै दर्शकले अत्याधिक रुचाइरहेका छन्। त्यसपश्चात पनि उनीहरूको जिन्दगी एकदम खुसियालीमा बितिरहेको थियो। विनोदले बुटवलमा घर बनाएर उतै जागिर गरेर बस्ने योजना समेत बनाएका थिए। तर एकाएक उनीहरूको जीवनमा यस्तो वज्रपात आइपर्यो कि सबै सपना चकनाचुर पारिदियो। कुरा हो 2077 सालको जेठ 29 गते अनिताले काममा रहेका श्रीमानलाई कल गरेर बेसरी टाउको दुखेको जानकारी गराउँछिन्। तुरुन्तै विनोद घर पुगेर उनलाई अस्पताल पुर्याउँछन्। पछि थाहा हुन्छ कि उनको ब्रेनमा समस्या छ भनेर। केही समयपछि ब्रेनको अपरेसन हुन्छ। त्यसपछि पनि झन्डै 4-5 महिना भेन्टिलेटरमै राखेर अस्पतालमा बस्नुपर्ने भएपछि उनको श्वास प्रश्वासमा समस्या देखिन थाल्छ। यसको उपचार एकपछि अर्को हस्पिटल गर्दै धेरै हस्पिटल चारेर उनले झन्डै 20 देखि 25 लाखसम्म खर्च गरेका थिए। तब पनि उनको सफल उपचार हुन नसकेपछि उनले काठमाडौँ पुर्याउने विचार गरेर काठमाडौँ लग्छन् र लाग्छन् अनिताको उपचार र स्याहार सुसारमा। उनले बिरामी श्रीमतीलाई गरेको माया र स्याहार सुसार धेरैले मन पराएका थिए। उनीहरूलाई रामसीता र मुना मदनको जोडी भनेर पनि धेरैले उपनाम दिने गर्दथे। सायद अब भने अनिता पूर्ण रूपमा निको नहुने ठानेर नै हुन सक्छ विनोदले अर्को विवाह गरेका छन्। विवाहपछि नवबुहारी र भाइको फोटो राख्दै विनोदकी दिदी राधा केसीले फेसबुकमा यस्तो लेखेकी छन्। वैवाहिक जीवनको शुभकामना भाइ। भनिन्छ नि कतिपय कुराहरू रहरले भन्दा पनि परिस्थिति हेरेर र बाध्यताले गरिन्छ। कुनै पनि रहरले विवाह गरेको होइन, बाध्यताले हो, नराम्रो नभनिदिनुहोला। भोग्नेलाई थाहा हुन्छ पीडा के हो भनेर। अनिताकै सहजका लागि हामीले यो निर्णय लिएका हौँ। विनोदले बिहे गर्यो, अब सौता भित्राएपछि अनितालाई माया गर्दैन भनेर कसैले नसोच्नुहोला। हिजोको जस्तै माया आउने भोलिका दिनमा पनि गर्नेछौँ। उसलाई परिवारको माया कमी कसैबाट कमी हुने दिने छैनौँ। गलत कमेन्ट गरेर कसैलाई नराम्रो नभन्नुहोला। खैर जे होस्, अब भित्रिएकी नवदुलैबाट छोरीले आमाको न्यानो काख पाउन्, श्रीमानले दरिलो साथ पाउन्, अनिताले यस्तो माया र स्याहार पाउन् कि कहिल्यै मायाको कमी महसुस नहोस्। नवविवाहित जोडीलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ? विनोदले बिहे गरेको ठिक हो या गलत हो? के लाग्छ यहाँहरूको नजरमा? कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद।